आज चाहिँ मैले 5 लिटर कुकरमा 4 लिटर पानी हालेर लोकल कुखुराको झोल बनाउँदैछु। अब लगलग काप्ने जाडो भएपछि त यो हरियो परियो त नखा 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 नखा, मासुको झोल भात खा भन्छ कि शरीरले र जिब्रोले। त्यही भएर मैले सिम्पल तरिकाले लोकल कुखुराको झोल बनाउँदैछु। सुरुमा चाहिँ मैले कुकरलाई तताएर तोरीको तेल राखेर मासु सबै यसमा राखिदिएँ। अनि मासुमा चाहिँ अहिले नुन मात्रै राख्ने हो, अरू केही पनि राख्नु पर्दैन। अनि यसलाई परपर्ती भुट्ने, ढाक्ने, चलाउने गरी गरी मैले चाहिँ एकदम छोटो तरिकाले देखाएको छु है। हेर्नुहोस् त, रातो भएर मैले सबै मासु एउटा थालमा निकालेर राखेको छु। अनि अब यही तेलमा चाहिँ मसला फ्राई गर्ने हो। यस्तो गर्नाले चाहिँ तेलै तेलको ग्रेभी हुँदैन कि। अनि यही तेलमा मैले मसिनो काटेको प्याजलाई राखिदिएँ। अनि यो प्याजलाई भुटिनलाई यसरी छोडिदिन्छु रातो भइन्जेल। अनि यता मसला पनि पिसेको छ, जिरा, धनियाँ, लसुन, अदुवा हो यो चाहिँ, यो पनि यसमा राखिदिन्छु। प्याज रातो रातो भइसकेको छ। अनि यो सिलौटो पखालेको पानी पनि राखिदिएँ। अनि यसलाई एकैछिन मजाले सानो ग्यासमा भुटेँ। अनि त्यसपछि थोरै बेसार राखिदिएँ। अनि यो चाहिँ गरम मसला हो, ल्वाङ, सुकमेल, दालचिनी, त्यो खडा मसला हुन्छ नि हो, त्यसलाई पिसेर त्यसको धुलो अलिकति राखिदिएँ। कस्तो राम्रो स्मेल अनि टेस्ट आउँछ नि त। अनि थोरै नुन राखिदिएँ। अनि सानो ग्यासमा 5 मिनट भुटिसकेपछि अनि मैले थोरै टमाटर पनि राखिदिएँ। टमाटर चाहिँ धेरै राख्नु पर्दैन। अनि एकैछिन यसलाई भुटिसकेपछि चाहिँ मैले मजाले यसमा तातो पानी राखिदिएँ। अब झोल भनेपछि त अलि मजाको पातलो खालको झोल बनाउनु पर्यो नि त, अनि त्यही भएर अलि मजाले नै झोल राखिदिएँ। अनि त्यसपछि अघि भुटेको मासु पनि यसमा सबै राखिदिएँ। अनि मासु राखेको त्यो थाललाई पनि पखालेर राखिदिएँ कि यसमा तेल टाँसेको थियो। अनि मासु फ्राई गरेको तेलमा नै टेस्ट हुन्छ नि त। अनि एकैछिन चलाएर अनि मलाई त कस्तो पानी कम भयो जस्तो भयो कि, अनि फेरि पानी थपिदिएँ, किनकि सिटी लाग्दाखेरि घट्छ नि त। अनि अलिकति पातलो टाइपको बनाउनु थियो झोल। अनि पानी थपेर एकैछिन चलाएर अब चाहिँ मैले ढक्कन लगाएर लगभग 6-7 सिटी लगाइदिन्छु, किनकि यो अलिकति छिप्पेको लोकल हो अरे। 6-7 सिटी लगाइसकेपछि त म त कस्तो आत्तेको के, कता फलत्तै भयो क्या भनेर छिटछिटो यसरी ढक्कन खोलेर हेरेको त अनि ठिक्क पाकेको रहेछ है। हेर्नुहोस् त कस्तो मजाले पाकेर यस्तो तिखर हुन्छ कि यो झोल है। अब भिडियोमा कसरी प्रस्तुत गरौँ। अनि अकबरेको पिरो धुलो राखेर धनियाँ राखेर एकैछिन चलाएर अब तातो तातो भातसँग पस्केर खाँदा कति मिठो हुन्छ ल भन्नु त। मिठो हुन्छ भनेर भन्नै पर्दैन है, तपाईँहरूले बुझ्नुहुन्छ। लास्टै नै मिठो भएको थियो। जाडोमा यस्तै गरेर इन्जोय गर्नु होला।